नमस्कार दर्शकवृन्द, स्वागत छ म रोहित केसी।
दृश्य निजामती कर्मचारीहरूको विरोधको हो, जो अस्थायी करारमा नियुक्त भएका थिए र अहिले उनीहरूलाई सरकारले बिदा गर्ने भनेको छ। सिंहदरबार स्थित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि उनीहरू केही दिन यसरी विरोध र धरनामा बसे।
तर अब ठ्याक्कै उनीहरूको विषयमा सरकारले एउटा निर्णय जुन गरेको छ त्यसमा पुनर्विचार गर्न सक्ने स्थिति नभएको धारणाहरू पनि व्यक्त भइरहेका छन्। अब यो विषय यहीँ मात्रै जोडिएको छैन, यसमा संघीयता कार्यान्वयनका विषयहरू पनि सँगै जोडिएर आएको छ। खास गरी हामीले भनेको संघीयतामा निजामती क्षेत्र अथवा स्थायी सरकार कर्मचारी तन्त्रको सहयोगका विषयहरू सँगै जोडिएका छन्। कतिपयले कर्मचारीको असहयोगका कारणले पनि राजनीतिक रूपमा अगाडि बढाइएको संघीयताको विषयहरू प्रखर रूपमा कार्यान्वयनमा जान सकिरहेको छैन भनिरहेका छन् भने कतिपय स्थितिमा राजनीतिक इच्छाशक्ति नभएका कारणले पनि कर्मचारीले फाइदा लिइरहेका हुन् अथवा कर्मचारी तन्त्रले सहयोग गर्न चाहिरहेको छैन, सकिरहेको छैन भनिएको छ। अब जे होस्, सकस यसैका कारणले बढेको भने पक्कै हो। अब संघीयताका सकसहरू के हुन्, आज कार्यक्रममा हामी यही विषय प्रस्तुत गर्नेछौँ।
2072 सालमा संविधान जारी भए पश्चात सबभन्दा पेचिलो मानिएको बहसको विषय संघीयता कार्यान्वयनकै हो। अधिकारको बाँडफाँड र स्वायत्तता संघीयताका मूल मर्म र विशेषता थियो र हो पनि, जसलाई कार्यान्वयन गरेर अगाडि लैजान अहिले बडो गाह्रो भइरहेको देख्न सकिन्छ अनि सकस पनि यसैमा नै बढेको छ। तीन तहका निर्वाचन सम्पन्न भएर सबै तहमा सरकार गठन भए पनि अन्यलताका स्थिति कायमै भएको देख्न पाइन्छ। केन्द्रीकृत शासन व्यवस्था नयाँ स्वरूपमा रूपान्तरण हुने भनिए पनि यो कागजी बन्न थालेको आलोचना भइरहेको छ। यसमा केही तथ्यगत आधारहरू छन्। तथ्य नम्बर 1, बजेट सङ्घमा धेरै, अरूलाई थोरै। सरकारले ल्याएको नीति तथा कार्यक्रमले संघीयता कार्यान्वयनलाई टेवा दिने आशा थियो, तर बजेट आउँदा संघीय सरकारले संघीयता कार्यान्वयनमा खासै उदार मनोभाव देखाएन र अत्यन्त न्यून मात्रामा बजेट विनियोजन भयो। कुल बजेट 13 खर्ब 15 अर्बको आउँदा करिब 4 खर्ब जति बजेट मात्र प्रदेश र स्थानीय तहलाई विनियोजन भयो। यो पनि निशर्त सशर्त समानीकरण लगायत गरी हो, जो कुल बजेटको 1/3 मात्र थियो। कम्तीमा यसपटक संघीयता कार्यान्वयनको पहिलो खुड्किलो भएकोले आर्थिक संघीयतामा संघीय सरकार सचेत होला भने पनि त्यस्तो अवस्था भने देख्न पाइएन। बजेट जति सँगै ढुकुटीमा राखियो, जसले प्रदेश र स्थानीय तहको अपेक्षामा तुषारापात भयो। तथ्य नम्बर 2, कानुन बन्दैन, संघले मान्दैन। प्रदेश र स्थानीय तहलाई चलायमान हुन कानुन अभाव नै छ। महत्त्वपूर्ण विषयमा संघले कानुन नबनाइदिएर बेवास्ता गरेको जस्तो देखिन्छ, जसको मारमा स्थानीय तहभन्दा प्रदेश नै बढी परेको प्रष्टै छ। एक हिसाबले पेन्डुलम जस्तो। समयमा कानुन नबन्दा अहिले संघीयता कार्यान्वयनकै ज्वरो बढेको छ। यसको निदानका लागि संघले साझा सूचीका अधिकारका विषयमा प्रदेश र स्थानीय तहलाई कानुन बनाउन सहयोग गर्नुपर्ने थियो, तर संघले गति निकै सुस्त बनाएको छ, आलटाल बढी देखिन्छ। संविधान कार्यान्वयनसँग जोडिने कानुन निर्माणको विषयले अहिले कम महत्त्व पाइरहेको प्रश्नै छ। कानुन विषयले कार्य सम्पादन र जनअपेक्षा सम्बोधनमा खासै उल्लेखनीय प्रगति पनि हुन नसकेको भन्दै प्रदेश र स्थानीय तहको गुनासो बारम्बार दोहोरिएको छ र जनप्रतिनिधि पनि यसैलाई बहाना बनाएर पन्छिन खोजिरहेका छन् र यो केही सत्यतासँग नजिक पनि छ। खासमा तीन तहका लागि बनाउनु पर्ने कानुनहरू यस्ता थिए। सङ्घ 110वटा कानुन, प्रदेश 22वटा कानुन, स्थानीय तह 6वटा कानुन। प्रदेश र स्थानीय तहमा पठाइएका नमुना कानुनहरू प्रदेश 17वटा, स्थानीय तह 1वटा। संघले बनाएका कानुन र अगाडि बढाएका विधेयकहरू। बनाएका कानुन 113वटा, जारी अध्यादेश 7वटा, विधेयक विभिन्न मन्त्रालयसँग सम्बन्धित 9वटा। प्रदेशले संविधानको अनुसूची 6 मा रहेका विभिन्न विषयमा कानुन बनाउन सक्छ। प्रदेशले संविधानको अनुसूची 7 का विषयमा पनि कानुन बनाउन सक्छ, जो संघ र प्रदेशको साझा सूची भनिएको छ। तर धारा 57 अनुसार संघीय कानुनसँग बाझिने गरी बनाउन भने सक्दैन। त्यस्तै संविधानको अनुसूची 9 जो तिनै तहको साझा सूचीका विषयमा पनि कानुन बनाउन सक्छ, तर संघीय कानुनसँग बाझिने गरी भने बनाउन सक्दैन। धारा 58 अनुसार अवशिष्ट अधिकार सङ्घमा रहेकाले प्रदेशलाई संविधानको पेट बोली र सम्बद्ध अनुसूचीमा उल्लेख नभएका विषयमा कानुन बनाउने अधिकार हुँदैन। धारा 59(1) बमोजिम प्रदेशले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकारको विषयमा कानुन बनाउन सक्छ, तर प्रदेश आफैले पनि चाहिने कानुन भने बनाउन सकेको छैन र कतिपय कानुन सङ्घले नबनाई प्रदेश संरचनाले बनाउन नसक्ने भएकाले पनि उनीहरू सङ्घको मुख ताकेर बसेका छन्। यता सङ्घ भने बनाउन तातिएको देखिएको छैन। सङ्घीय निजामती सेवाको गठन, सङ्घीय प्रहरी सेवाको गठन, सञ्चालन, प्रदेश स्तरमा लोकसेवाको काम, कर्तव्य र अधिकार लगायतका कानुन निर्माण चुनौती बनेका हुन्। लामो समयसम्म संसदमा विषयगत समिति नबन्दा पनि कानुन निर्माणको प्रक्रिया अगाडि बढ्न सकेको थिएन, जसको असर अहिले कानुन निर्माणमा परेको सम्बन्धित मन्त्रालयहरूको निरन्तर दाबी रहने गर्दछ। तर यस विषयका जानकार भने यसलाई नियतमा नै खोट भएको देख्ने गर्दछन्। अब जस र अपजस लिने विषय छ नि, यदि चाहिँ अहिलेको व्यवस्था सफलै हुने हो भने त संघीयता पनि सफल हुनु पर्ला होइन। यसकै जगमा हामी व्यवस्थाको चाहिँ यति धेरै व्यङ्गम बहस गरिरहेका छौँ। अब यसमा स्थानीय तहले भनेको विषय अथवा प्रदेशले जाहेर गरेको प्रश्न, सङ्घले भनिरहेका विषयहरू छन् र यसमा लडाइँ अलिकति स्थायी सरकार जो कर्मचारी तन्त्र हो, अहिले राजनीतिक नेतृत्व जो सरकारको बागडोर सम्हालिरहेको छ, उसको बिचको टसल बढेको देखिन्छ। यदि सङ्घीयता यसैका कारणले फेलियर उन्मुख भएको स्थिति अथवा फापिलो नभएको स्थिति आयो भने जस अपजस चाहिँ कसले लिने, कर्मचारीले लिने कि राजनीतिक नेतृत्वले लिने?
यसलाई यति कुरा, संविधानलाई कार्यान्वयन गर्ने सबैको जिम्मेवारी हो। त्यसमा पनि जसले संविधान बनाए जुन राजनीतिक शक्तिहरूले, उनले बढी जिम्मेवारी लिनुपर्छ र उनले कार्यान्वयन गर्ने दायित्व पनि उनमै हुन्छ। जसले बनायो ती बनाउनेहरूले केही वर्षसम्म मिलेर संविधानलाई कार्यान्वयन गर्न जानुपर्छ। यहाँ को सत्ता को प्रतिपक्ष भन्ने एउटा राजनीतिको एउटा नियम हो त्यो, तर संविधानको मूल मर्मलाई तोड्ने किसिमले सत्ता प्रतिपक्ष जुनसुकै उसले पनि त्यो गर्नु हुँदैन। त्यसको मूल मर्मलाई कार्यान्वयन गर्नतर्फको स्वस्थ अभ्यास हुनुपर्छ, प्रतिस्पर्धी अभ्यास हुनुपर्दछ, यसतर्फ जानुपर्छ। यदि हामीले चाहिँ फेरि कचिङ्गलै गरिराख्ने, अभ्यास स्वस्थ नगर्ने भन्यो भने त विभिन्न समस्या र चुनौती आउन सक्छन्। अहिले हामीले चाहिँ यसलाई असफल बनाउनेतर्फ होइन, यसलाई सफल बनाउनेतर्फ केही असमझदारी छन् भने पनि छलफल संवादबाट टुङ्ग्याउनुपर्छ, ऐन कानुन चाँडो आवश्यक बनाउनुपर्छ, न्यायोचित बजेटको प्रबन्ध गर्नुपर्छ र कर्मचारीको समायोजन चाँडोभन्दा चाँडो गरेर तिनै तहको बिचमा हाम्रो सङ्घीयता भनेको कस्तो भन्दा सहकारीमा आधारित, सहअस्तित्वमा आधारित, समन्वयमा आधारित हाम्रो सङ्घीयता हो। त्यसैले तिनै तहले के बुझ्नुपर्छ भने यो कुनै कुनै मुलुकमा भएको सङ्घीयता जुन विशेष किसिमको सेल्फ रोलको त्यस्तो हाम्रो होइन, हाम्रो सहकारितामा आधारित छ। एकले अर्कालाई सहयोग गर्नुपर्ने, समन्वय गर्नुपर्ने, एक अर्को सहअस्तित्वमा गर्नुपर्ने भनेर भनेको हुनाले यतिसम्म छ। प्रदेशले संविधानको मूल्य मान्यता, स्वाधीनता, स्वतन्त्रताको प्रतिकूल गर्यो भने त्यसलाई निलम्बन पनि गर्न सक्ने होइन, अर्को चुनाव पनि गर्न सक्ने।
अहिले 2 नम्बर प्रदेशको प्रहरी ऐनका विषयमा ऊ आफै गइरहे अगाडि बढिरहेको देखिन्छ।
अब त्योभन्दा पनि त्यसैले त्यहाँ के छ भने कतिपय विषय राष्ट्रिय महत्त्वका विषयहरूमा सङ्घले अथवा नेपाल सरकारले सङ्घले चाहिँ निर्देशन दिन सक्छ राष्ट्रिय महत्त्वका कतिपय विषयहरूमा, त्यसलाई प्रदेशले पनि मान्नुपर्ने, स्थानीय तहले पनि मान्नुपर्ने जिम्मेवारी कर्तव्य हुन्छ भनेर संविधानमै लेखिएको सन्दर्भ छ।
समयमा कानुन नबन्दा नबनाउँदा संघीयता कार्यान्वयनको भविष्यमा नै प्रश्न उठ्न सक्ने अवस्था भने आउन थालेको छ।
संविधानले जे जस्तो बन्दोबस्त गरेको छ त्यसलाई हामीले हेऱ्यौँ भने संविधानले पनि सङ्क्रमणकालको व्यवस्था गरेको छ। एउटा छुट्टै भाग सङ्क्रमणको लागि डेडिकेटेड छ संविधानमा र त्यसमा 11वटा धाराहरू छन्। त्यो 11वटा धारामध्ये 9वटा धाराको त प्रयोग भइसक्यो। अब ती धारा कहिल्यै प्रयोग गर्नु नपर्ने गरी, जस्तो हाम्रो आयोग गठन भयो नि, त्यो पनि एउटा धारा थियो, त्यही सङ्क्रमणकालको एउटा धारा थियो। त्यसले गर्दा अब दुईवटा धारा प्रयोग गर्न बाँकी छ। त्यो एउटा कर्मचारी समायोजनसँग सम्बन्धित धारा हो र अर्को चाहिँ कानुनको सङ्क्रमणको धारा हो, होइन। संविधान जारी हुँदाका बखत कायम रहेका कानुनहरू भनौँ न यही फाल्गुन 20 गतेसम्म मान्य हुने कुरा छ, एक वर्षसम्म भनेको छ, होइन। हो, यो दुईवटा धाराको प्रयोग गर्न अब हामीले चाहिँ प्राथमिकतामा राखेर गर्नुपर्ने हुन्छ। त्यसैले कर्मचारीको समायोजनको कुराहरू अथवा प्रशासनिक सङ्घीयता को कुरा चाहिँ हामीले त्यहाँनिर टुङ्ग्याउनु पर्ने हुन्छ। र हिजो चाहिँ एउटै मात्रै सरकार थियो र सबै सरकारले डेलिभरी गर्ने कामहरू सम्पादन गर्नको लागि जुन निजामती कर्मचारीको संयन्त्र बनाइएको थियो, त्यसको सङ्ख्या संरचना जुन परिभाषित भएको थियो, अब चाहिँ तीन तहको सरकारहरू बनाएर हामीले कामको बाँडफाँड गरेको हुनाले त्यो जहाँ जहाँ काम गयो त्यो काम गए सँगसँगै त्यो कामसँग सम्बन्धित कर्मचारीहरू पनि तत्त ठाउँमा पठाउनको लागि संविधानले, संविधान निर्माताहरूले नेपाल सरकारलाई जिम्मा दिएको छ। त्यो संविधानमै त्यो कुरा प्रष्टसँग लेखिएको छ र त्यही प्रक्रियामा अहिले नेपाल सरकारले काम गरिरहेको छ र त्यो काम छिटो भइदिए हुन्थ्यो भन्ने सबैतिरबाट त्यो अपेक्षा गरेको देखिन्छ।
अब यसमा चाहिँ जस्तो राजनीतिक वृत्तले चाहिँ प्रशासनिक असहयोग भयो भन्ने, प्रशासनले फेरि होइन राजनीतिक रूपमा चाहिँ व्यवस्थापन गरिनु पर्दथ्यो, उहाँहरूको त्यो इच्छा र मनोभाव चाहिँ देखिएन भनेर एकअर्कालाई चाहिँ टोकेसो गरेको जस्तो देखिने, यसले सङ्घीयतालाई के असर गर्छ अथवा गर्दैन?
यो वास्तवमा आजको समस्या होइन। मैले पनि निजामती सेवामा लामो समय काम गरेँ र हिजोदेखि नै कर्मचारीले राजनीतिज्ञलाई देखाउने, राजनीतिज्ञले कर्मचारीलाई देखाउने यो चाहिँ पुरानै रोग हो। सायद त्यसैको निरन्तरताको रूपमा यसलाई लिन सकिन्छ होला र संघीयता आउँदैमा रातारात त्यो परिवर्तन पनि नहुने रहेछ। तर यो एकले अर्कोलाई दोष देखाएर पन्छिने ठाउँ चाहिँ कसैलाई पनि छैन, न कर्मचारीलाई छ न राजनीतिज्ञलाई छ। त्यसैले संविधानले दिएको प्रावधान अनुसार हामी सबै चल्नु नै यसको सबभन्दा उत्तम उपाय हो। त्यसले गर्दाखेरि समायोजन गर्ने कुरा संविधानले नै निर्दिष्ट गरेको छ र तदनुकूल कानुन पनि आएको छ र कानुनमा केही समस्याहरू छ भने त्यसलाई मिलाए हुन्छ, तर त्यो बाटोमा चल्नुको अरू कुनै विकल्प छ जस्तो मलाई लाग्दैन।
अब यसमा पनि कर्मचारीको आफ्नो इन्ट्रेस्ट देखिन्छ। निजामती क्षेत्रको कतिपय स्थितिमा उनीहरूले आफ्नो भविष्यका विषयमा, त्यो करियरसँग जोडिएको विषयमा पनि प्रश्न उठाएको पाइयो होइन। कतिपय अहिलेको ड्राफ्टका विषयहरूलाई लिएर पनि प्रश्नहरू छन्। यसमा चाहिँ राजनीतिक रूपमा चाहिँ पुस गर्नुपर्ने विषयमा पनि उहाँहरूको त्यति चाहिँ खुला मनोभाव देखिएन भने आरोप त्यसैतिर तिर्सिएको जस्तो देखिन्छ। यो अब यसो भन्न सक्छौँ हामी कि योमा राजनीतिक रूपमा नै राजनीतिक जुन खालको एउटा चाहिँ संरचना छ त्यसको प्रोत्साहनको चाहिँ मात्रा कम भएर पनि उनीहरूले चाहिँ आलटाल गरेको जस्तो, समायोजनमा चाहिँ त्यति रुचि नदेखाएको जस्तो हो, बढी हो।
भनेको कर्मचारी तन्त्रबाट अब कर्मचारी चाहिँ वास्तवमा सबैभन्दा बढी प्रभावित भयो। यो सङ्घीय संरचनामा गइसके पछाडि उसले जागिरमा प्रवेश गर्दाखेरि नेपालैभरि जान सक्ने गरी होइन ऊ सेवा प्रवेश गरेको थियो। तर अब ऊ चाहिँ स्थानीयमा जाँदा स्थानीय एउटा भनौँ न सानो युनिटभित्र, प्रदेशमा जाँदा नि प्रदेशको सीमाभित्र सीमित हुने गरी ऊ समायोजित हुनुपर्ने छ। त्यसले गर्दाखेरि उसको मनमा चाहिँ मेरो वृत्ति विकासका अवसरहरू के होलान् होइन भन्ने हिसाबले स्वाभाविक प्रश्नहरू आउनु अन्यथा होइन। र त्यसलाई भनौँ न यो समायोजन ऐन अथवा अरू बन्दोबस्तहरूले प्रश्न पार्नुपर्ने कुरा के छ भन्दाखेरि सेवा त कहीँ न कहीँ गर्नु नै पर्यो, तर सेवा गर्दै गर्दाखेरि उसको वृत्ति विकासका अवसरहरू के हुन्छन्, उसको त्यो मोबिलिटी भनौँ न, उसको त्यो चलखेल गर्ने घेरा दायरा कति साँघुरो अथवा कति फराकिलो हुन्छ भन्ने हिसाबले जुन उसका चासोहरू छन् त्यो चासोलाई चाहिँ हामीले प्रष्टसँग भनिदिनु पर्ने हुन्छ। त्यसैले अब कुनै न कुनै ठाउँमा गएर सेवा गर्नु त पर्छ नै। यो जुन परिवर्तन भयो त्यसलाई आत्मसात गर्दै कर्मचारीहरूले त्यसमा साथ दिनुको अर्को विकल्प छैन। त्यो गर्दै गर्दाखेरि उसको जुन वृत्ति विकासको अवसरहरू हो त्यसलाई प्रतिकूल प्रभाव नपर्ने गरी होइन उसको मोबिलिटीलाई चाहिँ स्थानीयमा जाँदाखेरि प्रदेश र सङ्घमा जाने, प्रदेशबाट स्थानीय र सङ्घमा जाने होइन, सङ्घको पनि प्रदेश र स्थानीयमा जाने हिसाबले कुनै एउटा वस्तुगत आधारहरू बनाएर ती वस्तुगत आधारको आधारमा उसको मोबिलिटीलाई सुनिश्चित गर्यो भने सायद कर्मचारीहरूको यो गुनासो पनि रहँदैन। त्यसैले त्यसलाई अब कुनै भनौँ न निर्णय गर्ने अधिकारीको जिम्मामा राखिदियो भने उसको चाहिँ उसको विषयगत प्राथमिकताहरूले चाहिँ त्यसलाई अप्ठ्यारो पार्न सक्छ होइन। सब्जेक्टिभिटी भन्छ नि, मेरो व्यक्तिगत रुचि अरुचिले उसको चाहिँ त्यो भनौँ न अवसरमा चाहिँ तलमाथि पार्न सक्छ। त्यसले गर्दाखेरि यसलाई वस्तुगत आधारहरू कानुनले नै तय गरेर यदि त्यो बाटोहरू खोलिदियो भने सीमित मात्रामा, किनभने त्यो सम्पूर्ण रूपमा त्यो गऱ्यो भने फेरि त्यसको अर्को नकारात्मक प्रभाव पर्न जान्छ। सीमित मात्रामा त्यो गरिदियो भने चाहिँ त्यसले चाहिँ सकारात्मक प्रभाव पार्छ र सङ्घबाट प्रदेश र स्थानीयमा जानलाई चाहिँ प्रोत्साहित गर्ने गरी थप सुविधाहरू यदि राज्यले दिन सक्छ भने त्यहाँनिर कर्मचारीलाई दिन सकियो भने पनि ठिकै हुन्छ।
तथ्य नम्बर 3, कर्मचारी टेर्दैनन्, सङ्घ बाहेक अरू हेर्दैनन्। कर्मचारी अहिले पनि सङ्घमै बस्न चाहन्छन्, प्रदेश र स्थानीय तहमा जान मानिरहेका छैनन्। यसैका कारण संघीयताको कार्यान्वयनमा कर्मचारी व्यवस्थापन चुनौती बनेको हो। संघीयतामै प्रश्न उठ्ने गरी कर्मचारी व्यवस्थापन हुन नसक्दा राजनीतिक नेतृत्वको बेवास्ता मात्र देखिएको छैन, कर्मचारीको नियतमा नै शङ्का उब्जिएको छ। केन्द्रीकृत सोचमा परिवर्तन हुन नसक्दा समायोजन प्रक्रिया नै अहिले अन्यलमा छ।
खासमा एउटा स्थानीय तहमा 24 देखि 40 जना कर्मचारी आवश्यक पर्दछ। यसलाई आधार मान्ने हो भने स्थानीय तहमा मात्रै 57,766 जना कर्मचारी हुनुपर्ने हो। प्रत्येक प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विशिष्ट श्रेणीका एक सचिव, राजपत्राङ्कित प्रथम श्रेणीका 2 सचिव सहित 52 जनाको दरबन्दी प्रस्ताव गरिएको छ। प्रदेश मन्त्रालयमा राजपत्राङ्कित प्रदेश सचिवको नेतृत्वमा आवश्यकता अनुसार कर्मचारी समेत थप गर्न सकिनेछ। प्रदेश मातहत रहेका विभिन्न निकायको दरबन्दी विवरण। प्रदेश नम्बर 1 3618, प्रदेश नम्बर 2 3132, प्रदेश नम्बर 3 3555, गण्डकी प्रदेश 2414, प्रदेश नम्बर 5 3821, कर्णाली प्रदेश 2236 र सुदूरपश्चिम प्रदेश 2613। दरबन्दी कायम गरिए पनि स्थानीय तह र प्रदेशमा धेरै कर्मचारी अहिले पनि रिक्त छन्। भएका कर्मचारी पनि अधिकांश काजमा खटाइएका हुन्। समायोजनका लागि संघीय मामिला मन्त्रालयले प्रावधान मस्यौदा समेत बनाएको छ र पछिल्लो तथ्याङ्क अनुसार मुलुकभर 1,02,000 कर्मचारी छन्। संघीय व्यवस्था अनुसार कर्मचारी परिचालन गर्न 22,000 थप्नुपर्ने हुन्छ। यसमा संविधानले व्यवस्था गरे अनुसार लोकसेवा आयोगको प्रदेश स्तरको संरचना मार्फत भर्ना गर्नुपर्ने प्रावधान छ, तर यो अहिले अगाडि बढ्न सकिरहेको छैन। यति बेला प्रशासनिक संघीयताको अवधारणामा राजनैतिक नेतृत्व र निजामती क्षेत्र दोषारोपणमा उत्रिएको भने प्रश्नै छ। दुवैको दृष्टिले एक अर्कामै समस्या देख्दा संघीयता कार्यान्वयन नै जटिल बनेको छ।
आरोप चाहिँ के सुनिन्छ भने स्थानीय तह प्रदेशका जनप्रतिनिधिहरूले कर्मचारी समायोजनमा सङ्घबाट चाहिँ त्यति खुला मनोभाव देखिएन, अलि सङ्कुचित हिसाबले नै उहाँहरू बस्नु भएको छ भन्ने छ नि, यो आरोप सही हो कि होइन?
होइन, आरोप केही हदसम्म सही हो, किनकि सङ्घबाट कर्मचारीहरू पर्याप्त पुगेनन्। हामीलाई कर्मचारी चाहियो, हामी काम गर्छौँ, हाम्रो विकास र सेवा प्रवाहको कामहरू छ, तर कर्मचारी पुगेनन् भन्ने पाउने उहाँहरूको अधिकार पनि छ। वास्तवमा माग गर्न पाउनु उहाँहरूको अधिकार हो, किनकि भर्ना गर्न पनि दिएको छैन, पठाएको पनि छैन भनेपछि त उहाँहरूले भन्नुहुने स्वाभाविकै हो जस्तो लाग्छ मलाई। तर सङ्घको पनि आफ्नै किसिमको बाध्यता छ। सङ्घीय सरकार अन्तर्गत पनि 45,000 कर्मचारी सङ्घमै चाहिन्छन्, अनि अहिले भइरहेका कर्मचारी केही भ्याकेन्ट गरेर पनि हामी पठाइराखेकै छौँ। अनि कर्मचारीको अभाव भएको अवस्थामा पुरै पूर्ति हुन सक्ने अवस्था पनि भएन। यो अवस्थालाई पनि उहाँहरूले बुझिदिनु हुनेछ भन्ने मलाई लाग्छ। अर्को कुरा, हामी कर्मचारीको समायोजन, स्थायी समायोजनको प्रक्रिया गइरहेको, अहिलेसम्म भनेको त काजमा पठाएको हो, अब स्थायी समायोजनको प्रक्रियामा गइरहेका छौँ। यो स्थायी समायोजनको प्रक्रियाको लागि हामीले ऐन पनि बनाउँदैछौँ। अहिले चाहिँ ऐन ड्राफ्ट तयार भइसकेको अवस्था छ।
भनेको ड्राफ्ट गएको छ हो।
त्यो भइसकेपछि चाहिँ सबभन्दा पहिला हाम्रो लक्ष्य स्थानीय तह र प्रदेशलाई नै प्राथमिकतामा राख्ने, बरु 25-30% पदहरू चाहिँ सङ्घमा रिक्त रहन्, स्थानीय तह र प्रदेशमा काम चलाउनको लागि चाहिँ पर्याप्त जनशक्ति होस् भन्ने नै हाम्रो मनासाय रहेको छ। र यो समायोजनले अलिकति स्थानीय तह र प्रदेश तहको समस्यालाई समाधान गर्छ, तर त्यसभन्दा पछि पनि कर्मचारीको अभाव चाहिँ केही मात्रामा रहन्छ र त्यसको लागि भनेको प्रदेश स्तरमा लोकसेवा आयोग गठन गरेर फेरि स्थायी पदपूर्ति गर्नु नै हो, त्योभन्दा बाहेक अर्को विकल्प छैन। अर्को हामीले के गरिरहेका छौँ भने केही प्राविधिक पदहरू, इन्जिनियर, ओभरसियर, जेटिए यस्ता पदहरूमा चाहिँ करारमा पनि लिन सक्ने भनेर हामीले त्यो व्यवस्था पनि गरेका छौँ। त्यस कारणले यो पूर्ति हुँदै जान्छ। अहिले सबभन्दा ठुलो समस्या स्थानीय तहको वडा लेभलमा र अझ दुर्गम क्षेत्रका वडा कार्यालयहरूमा जहाँ कर्मचारीको अभाव छ, कुनै कुनैमा चाहिँ कर्मचारी विहीन अवस्था रहेको छ, त्यसमा चाहिँ पूर्ति गर्नुपर्छ भन्ने हाम्रो चाहिँ
अब यसमा चाहिँ समस्या तपाईँले पनि उल्लेख गर्नुभयो, खास समस्या कर्मचारीको मनोविज्ञानले चाहिँ के भन्दो रहेछ कि कतिपय स्थितिमा हामी कर्मचारीका कुराहरू पनि सुन्छौँ, उहाँहरू भन्नुहुन्छ मेरो वृत्ति विकासमा चाहिँ स्थानीय तहमा जाँदाखेरि म चाहिँ पछाडि पर्ने भए भन्ने छ, त्यस्तो हुन्छ र
त्यो केही मात्रामा हो। कर्मचारीको मनोवृत्ति पनि बुझ्नुपर्ने हुन्छ। यही मनोवृत्ति बुझेर नै यसपालिको मस्यौदामा चाहिँ कर्मचारीहरूलाई अलिकति वृत्ति विकासको कुराहरू, अलिकति थप इन्सेन्टिभको कुराहरू दिएर नै पठाउने।
कि एकात्मक त्यो चिन्तन कर्मचारी तन्त्रमा अथवा चाहिँ यो लेभलको चाहिँ जुन खालको एउटा चाहिँ संरचना छ यसले चाहिँ नचाहेको अथवा नबुझेको हो अहिलेको परिवर्तन?
हजुर, केही मात्रामा भन्नुपर्छ। तर के भने एकात्मक चिन्तन, केन्द्रीय चिन्तन भनेको खालि कर्मचारीमा मात्रै नभएर समाजको सबै वर्गमा छ कि, जस्तो कि काठमाडौँकृत मानसिकता त सबैमा छ नि त, कर्मचारीमा पनि त्यो स्वाभाविक रूपले छ। त्यो कर्मचारी पनि सामाजिक एउटा क्षेत्रको एउटा कम्पोनेन्ट मात्रै हो। त्यसै कारणले कर्मचारीमा छैन म भन्दिनँ। अब कतिपयले काठमाडौँमै बसोबासको व्यवस्था गरेको, कतिपयको आफ्नो श्रीमान श्रीमती चाहिँ अर्को पेसामा पनि रहेको, अथवा घर परिवार फ्यामिली मेम्बर अर्को पेसामा कुनै व्यवसाय गरिराखेको, त्यो पनि हुनसक्छ। त्यसो भएपछि ऊ काठमाडौँ छोड्न नचाहने प्रवृत्ति एउटा रहेको देखिएको हो। र काठमाडौँ मात्रै नभएर अब अलिकति सेन्टरमा रहेको भनौँ, पूर्वमा विराटनगर, जनकपुर या वीरगञ्ज, पोखरा, नेपालगञ्ज, यो चाहिँ यी हबहरूमा चाहिँ कर्मचारीहरू बस्न चाहने, धेरैको घरबास पनि त्यतैतिर हुने, सम्बन्ध त्यतैतिर हुने कारणले ती ठाउँहरूमा जाने अनि अलिकति दुर्गम ठाउँहरू नजाने प्रवृत्ति त निजामती सेवामा देखिएकै छ। तर अब राष्ट्रको आवश्यकता हो, जागिर खाँदाखेरि जहाँसुकै पनि जानुपर्ने हुन्छ, म फलाने ठाउँ बस्छु भनेर पाइएन। त्यसैले कहिलेकाहीँ चाहिँ अब कर्मचारीहरूलाई सधैँभरि खुसी मात्रै बनाएर तपाईँहरूलाई जानै पर्छ, यो सुविधा दिन्छु भनेर मात्रै कर्मचारी पठाउन सकिने होइन। अलिकति इन्सेन्टिभ दिनुपर्छ, मोटिभेट गर्नुपर्छ, उहाँहरूलाई रुवाएर पठाउने होइन, उहाँहरूलाई खुसी पारेरै पठाउनुपर्छ। तर हजुर
अहिलेको ड्राफ्टमा पनि स्थानीय तहमा काम गर्ने स्थानीय तहमै आफ्नो करियर नै त्यहीँ व्यतीत गर्नुपर्ने सम्मको भय बोकेर बसेका छन् भन्ने सुनिएछ, त्यस्तो छ र?
त्यसो होइन। अब समायोजन भनेको के हो भने बारम्बार फेरि केन्द्रमा फर्किने, प्रदेशमा मन लाग्यो प्रदेशमा जाने, त्यस्तो भयो भने त फेरि अस्थिर भइहाल्छ निजामती सेवा। विगतकै जस्तो हुन्छ, एक ठाउँबाट अर्कोमा हाई मोबिलिटी भएको देशमा पर्छ हाम्रो निजामती सेवा। हाम्रो देशमा अरू देशहरूमा त्यस्तो हुँदैन, एउटा सेवामा प्रवेश गरेपछि त्यहीँ नै हुन्छ। तर हाम्रोमा एक ठाउँबाट अर्को ठाउँ बारम्बार सरुवा हुने प्रवृत्ति विगतदेखि नै रह्यो। अब समायोजनपछि नै हामीले त्यही गरिरहने भने त कहिले सुधार हुने? त्यसैले कर्मचारीहरू समायोजन भएपछि त्यहीँ नै रहने हो। तर के अप्सन छ भने प्रदेशभित्रको कर्मचारी आफ्नो प्रदेशभित्र एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुन सक्छ, अनि स्थानीय तहको कर्मचारी पनि प्रदेशभित्रको एउटा स्थानीय तहबाट अर्को ठाउँ स्थानीय तहमा सरुवा हुन सक्छ। र उसलाई अर्को अपर्च्युनिटी के छ भने यदि सङ्घमा आउन चाहन्छ भने लोकसेवा आयोगको माथिल्लो पोस्टको परीक्षा हुन्छ, त्यसमा चाहिँ केही सिट उसको लागि चाहिँ व्यवस्था पनि गरेको हुन्छ प्रदेश र स्थानीय तहको लागि। त्यहाँ प्रतिस्पर्धामा आउने, पास हुने, फेरि सङ्घमा आउने अथवा प्रदेशमा जाने।
भनेको अहिले नयाँ मापदण्ड थपिने भएका हिसाबले पनि अलि जटिल मानेका हुन् कर्मचारीहरूले।
हजुर होइन, कर्मचारीले यो अहिलेको मापदण्डले त कर्मचारीको फेभरमा छ पहिलाको भन्दा। समायोजन ऐन 2074 भन्दा अहिले गरेको मस्यौदामा चाहिँ बढी प्रोग्रेसिभ छ कर्मचारीको हितमा, बढी वृत्ति विकासको अवसर, बढी सुविधाको कुराहरू
यस्तो छ भने यो बुझाइमा चाहिँ किन यस्तो यति धेरै समस्या?
होइन। 86,000 कर्मचारीलाई खुसी पारेर समायोजन पठाउन सकिँदैन। मलाई लाग्छ 50,000 कर्मचारी चाहिँ खुसी हुन्छन् यो मस्यौदा यो स्वीकृत भएर आएपछि। तर सबै त खुसी हुने अवस्था रहँदैन र कर्मचारी खुसी भएनन् भन्दैमा राज्य संरचना, राज्यको प्रशासनिक पुनर्संरचनाको काम त रोकिँदैन। त्यसैले बाध्य भएर पनि जानुपर्छ।
अब स्थायी सरकारका रूपमा तपाईँहरूलाई हामीले बुझेको हो अथवा राज्यले पनि त्यही अनुसार चाहिँ तपाईँहरूलाई बुझाइरहेको हो। अब यो त कर्मचारी भएका अहिले जुन संरचनामा छन्, जति जनसङ्ख्यामा छन्, उनीहरूलाई व्यवस्थापन गर्ने विषय भयो। तर अब नयाँ जुन आवश्यक छ भनिएको छ त्यसलाई भर्ना गर्ने प्रक्रियाको विषयमा लोकसेवाको संरचना, यहाँ एउटा लोकसेवाको संरचना हामीले केन्द्रीकृत रूपमा पहिले बुझेको लोकसेवा हो, तर अहिले नयाँ संरचनाले प्रदेश स्तरमा पनि लोकसेवा आयोगको गठन गर्ने भनिएको छ, त्यो छैन होइन। अब यो पदपूर्ति चाहिँ कसले गर्ने? लोकसेवा आयोगको संरचना नबनाउने, फेरि हो यति आवश्यक छ यसलाई पदपूर्ति पनि गर्नुपर्छ भन्ने भनेको यो अन्यलता चाहिँ चिर्ने कसरी त, कहिलेसम्म हुन्छ?
अब त्यो त ठ्याक्कै तिथिमिति मेरो लेभलबाटै भन्न सक्ने अवस्था हुँदैन। लोकसेवा आयोग कहिले गठन हुन्छ भन्ने विषय चाहिँ लोकसेवा आयोग गठन हुनुपर्छ। प्रदेश स्तरको लोकसेवा आयोग गठन नभइकन प्रदेश स्तरको कर्मचारी भर्ना गर्न सकिँदैन। प्रदेश संविधानमै पनि व्यवस्था छ र स्थानीय सरकार सञ्चालन ऐनमा पनि यो व्यवस्था छ कि र अहिलेको समायोजन 2074 पनि अहिलेसम्म एक्जिस्टिङ छ, त्यसमा पनि व्यवस्था छ। के भने प्रदेश लोकसेवा आयोग गठन नभएसम्म प्रदेश सरकार र स्थानीय तहको अनुरोधमा केन्द्रीय लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोगले नै पदपूर्ति गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। यदि प्रदेश र स्थानीय तहबाट अनुरोध भई आएको खण्डमा चाहिँ सङ्घीय लोकसेवा आयोगले पदपूर्ति गरिदिन्छ, अनुरोध भएर आएन भने गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो अलिकति संवैधानिक जटिलताका कुराहरू छन् र यो मैले नै पनि सबै कुरा भन्न सक्दिनँ यसमा।
अब यसमा पनि जस्तो अब यो प्रदेश स्तरका संरचना होस् अथवा स्थानीय तहका संरचना होस्, उनीहरूको चेतावनी तपाईँले सुन्नुभएकै होला कि यदि सङ्घबाट चाहिँ कर्मचारी व्यवस्थापनका विषयहरू टुङ्गिँदैनन् भने हामी नै भर्ना गर्छौँ भन्ने सम्मको आएको छ नि त।
फेरि
अब यसले के तपाईँहरूलाई असर गर्छ कि गर्दैन?
पक्कै पनि गर्छ। त्यसैले त अब छिटो लोकसेवा आयोग गठन गर्ने, छिटो सङ्घीय निजामती सेवा ऐन ल्याउने, समायोजन ऐन ल्याउने, कर्मचारी समायोजन गर्ने, पदपूर्ति गर्ने सबै प्रक्रियामा हामी लागिरहेकै छौँ।
र अब राजनीतिक नेतृत्व समयमा सचेत नहुने हो भने संघीयता रूपी नयाँ व्यवस्थाले थप व्यवधानको सामना गर्नुपर्नेछ, जसले देशको भविष्यमा नै असर गर्नेछ।
दर्शकवृन्द, संघीयता कार्यान्वयनमा दुईवटा पक्ष बढी जिम्मेवार हुनुपर्छ भनेर भनिएको छ र यो नै सत्य हो। यसमा एउटा राजनीतिक नेतृत्व, अर्को प्रशासनिक नेतृत्व, यी दुई बीचको तालमेल भएन भने संघीयताको भविष्यमा प्रश्न उठ्ने सम्भाव्यताहरू बढिरहेको स्थिति अहिले विद्यमान छ।
कतिपय विश्लेषकहरू भन्छन् संघीयता कार्यान्वयनमा कतै कतै राजनीतिक अनिच्छाहरू पनि व्यक्त भइरहेको छ भने यसमा प्रशासनिक वृत्तले फाइदा लिइरहेको छ। अब यी विषयलाई चिरफार गर्नुपर्ने दायित्व यी दुवै तह अथवा नेतृत्वका बीचमा भएका कारणले पनि यसमा सबभन्दा बढी उदार मनोभाव यी मार्फत नै व्यक्त भएको हामी देख्न चाहन्छौँ। र यदि यसो भएन भने जनताले मताधिकार मार्फत अथवा मतादेश मार्फत जुन कुराहरू जाहेर गरेका छन् त्यसमा सम्बोधन हुने छैन र हामीले परिकल्पना गरेको नयाँ नेपालको सङ्घीय संरचना र यसको खाका र यसले ल्याउने सुदूर भविष्यका परिचय र परिणामहरू पनि सुखद हुने छैन। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा कान्छु डङ्गोललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।